अहिले म हाम्रो सूर्योदय नगरपालिका वार्ड नम्बर 4 मा हाम्रो स्वर्गीय जगतबहादुर लाप्चाले नि यो लेप्चा सङ्ग्रहालयको पनि निर्माण सुरु गर्नुभएको थियो र उहाँले चाहिँ भेला गरेको सामग्रीहरू र उहाँको छोरो उमेश लाप्चाले त्यसको बारेमा हामीलाई यो सामग्रीहरूको बारेमा जानकारी गराइदिँदै हुनुहुन्छ। दाजु, यो सामग्रीहरूको बारेमा बताइदिनु नि त। यो
हुन्छ, यो तक्सियोर भन्छ, यो बाँसले बनाएको छ पनि। अहिले अब बजारमा त पाउँदै, बजारमा त अब त्यो होइन, एल्युमिनियम स्टिलमा बनिएको छ। यो सली भन्छ, यो धनु, यो चोङ भन्छ, यो काँड हो। र यो सङ्गी भन्छ, सङ्गी यो पहिला बन्दुकमा प्रयोग हुने, बन्दुकको नालमा प्रयोग हुने। र यो अब पथ्युत भन्छ, यो यसलाई त छ्याङ्गी भन्छ, छ्याङ्गी। यो चाहिँ अब तरवार हो। उहिले यो चाहिँ एकीकरणको टाइममा पनि प्रयोग भएको भन्ने हाम्रो पुर्खाहरूले भन्दै भन्दै आएको हो, नेपाल एकीकरणको। यो चाहिँ पथ्युत भन्छ, यो बाँसले बनाएको पथ्युत तोङ्बा हो, तर यो चाहिँ अब अलिकति विशेष प्रकारको छ। र यो चाहिँ विशेष पूजाआजा देवताहरूमा प्रयोग गरिन्छ। यो चाहिँ हामीले लाप्चाहरूले चाहिँ प्रायः उहिले उहिले यो बाँसकै कपमा प्रयोग गर्थ्यौँ र यसलाई चाहिँ हामीले पोकयु भन्छ हामी। यो पछ्युत यो जुगेटो हो। जङ्गलमा सिकार खेल्नु जाँदा जुगा आउने हुनाले यहाँ चाहिँ खरानीहरू राखेर यसो जुगा मार्ने। यो पतेक भन्छ, यो हाम्रो बाँसको बाजा, यो यसरी हाम्रो आफ्नो कल्चरहरूमा प्रयोग गरिन्छ। यो तक्सियोर भन्छ, यो अब जाँड बोक्ने उहिले उहिले भाँडाकुँडा नहुँदाखेरि उहिले उहिले लाप्चाहरूले यसमा नै मेलोपात जाँदाखेरि लामो टाढो घरदेखि टाढो जाँदाखेरि यसमै बोकेर जाँडहरू बोकेर पानीहरू बोकेर लाने भाँडा। यो भन्छ तप भन्छ, ढाल। यो चाहिँ गैँडाको छालाबाट बनिएको र उहिले लडाइँमा प्रयोग गर्ने र यो पनि लडाइँमा प्रयोग भएको थियो अरे, यो हाम्रो पुर्खाले भन्दै भन्दै आएको कुरा यो एकीकरणको टाइममा। र यो भनेको हाम्रो लालमोहर हो। हामी उहिले काजी पदवी दिएपछि हामीलाई नेपाल सरकारले 1895मा यो दिएको छ र यसमा विभिन्न अधिकारहरू उल्लेख भएको छ। जस्तै ज्यान मुद्दा र वन मुद्दा बाहेक सबै कुरा छिनोफानो गर्ने अधिकार चाहिँ यसमा दिएको छ। र यो चाहिँ हामीलाई नेपाल सरकारबाट 1895मा हामीलाई प्रदान गरेको हो।